चिजहरूले हामीले सँगाल्दै त्यसलाई संरक्षण दिँदै यहाँ पोखरामा पनि हामी यो कार्य गर्दै आइरहेको हाम्रो परिवार रहेको छ। र राजनीतिक क्षेत्रमा म खासै केही भन्नु नपर्ला, किनभने यहाँहरू राजनीतिको विज्ञहरू हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, हामीलाई धेरै गर्वको कुरा, हामीलाई धेरै खुसीको कुरा, हाम्रो मर्स्याङ्दी गाउँपालिका र हाम्रो कैलाशपोखरा गाउँपालिकामा एउटा अहिलेको नवनिर्वाचित वर्तमान प्रमुखज्यूहरू जस्तो व्यक्तित्व र हाम्रो वडाहरूमा वडा अध्यक्ष जस्तो व्यक्तित्वहरूले हामीले पाउन सकेको छ, जसमा हामी खुसीको सीमा छैन। र हामीलाई लाग्छ हाम्रो मर्स्याङ्दी गाउँपालिका सबै ठाउँ नसमेट्ला, समेटेर त छैन हाम्रो यहाँ संस्थाको सदस्यज्यूहरू र मर्स्याङ्दीको कैलाशपोखराको पनि, कैलाशपोखराको 3 नम्बर वडा र मर्स्याङ्दीको 1 र 2 नम्बर वडा, तीन वडाको मात्रै हाम्रो सदस्यहरू रहेको छ। र हाम्रो गाउँको, हाम्रो वडाको, हाम्रो गाउँपालिकाको क्षेत्र विकासको बारेमा हामी विगत 5 वर्षसम्म हामीले देख्दै आएका छौँ, हेर्दै आएका छौँ, अब्बल दर्जाको काम गर्दै आइरहेको उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आइराख्नु भएको हामीले देखिरहेका छौँ। अझै पनि यो कार्यकाल 5 वर्षको कार्यकाल यहाँहरूको जिम्मामा रहेको छ र हामी देख्न पाऊँ अझै पनि हाम्रो गाउँपालिका, हाम्रो गाउँ, हाम्रो वडाहरू एकदम नमुनाको रूपमा इस्टाब्लिस गर्नु सकोस् र एउटा विकासको क्रममा कुनै चिज, कुनै क्षेत्र नछोडिकन सबै वडा, सबै गाउँ एउटै हो, मेरो होइन, आफ्नो होइन, हाम्रो हो, राम्रो हो भनेर पक्कै पनि हाम्रो दुईटा गाउँपालिका र हाम्रो यो 3वटा वडालाई अगाडि बढाउनेछ भन्ने आशा लिँदै यहाँहरूलाई पनि पुनः फेरि हाम्रो म एउटा सानो जानकारी पनि गर्न चाहन्छु, अनुरोध पनि गराउन चाहन्छु यहाँहरूसँग। हामी पोखरामा बसोबास, बजारमा बसोबास गरे तापनि हाम्रो।
सबैजनाले तालीले सम्मान गरिदिनुहोला।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसै गरी खोलासोथर गाउँपालिकाका प्रमुख श्री सूर्य प्रसाद गुरुङज्यूलाई पनि यो भाङ्गा र फेता लगाएर सम्मान गरिदिनु हुनको लागि म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 का नवनिर्वाचित वडा अध्यक्ष श्री चेतबहादुर गुरुङज्यूलाई पनि यो फेता र भाङ्गा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो गाउँपालिका प्रमुखज्यूहरूसँग आउनुभएका दुईजना पछाडि बस्नुभएका दुईजना भाइहरू यता अगाडिको रोमा आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस स्वागत सम्मान तथा बधाई कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यसै संस्थाका संस्थापक सचिव एवं पूर्व नेपाल राष्ट्र ब्याङ्कका